हेलो साथीहरू, नमस्ते नमस्कार, welcome back to my new vlog. माझी मिसहरूको भ्लग चाहिँ फेरि पनि धेरै पछाडि चाहिँ स्टार्ट भइसकेको छ होइन, हुन लागेको छ मतलब। अनि त्यसपछि आज चाहिँ मेरो बर्थडे, म जन्मेको दिन होइन। अनि आज चाहिँ मेरो बर्थडेको तयारी हुँदैछ, बाहिरतिर पनि तपाईँहरू देख्न सक्नुहुनेछ। अनि म चाहिँ यता रेडी भएकै छैन, नुहाएको पनि छैन होइन, अब नुहाउँछु टक्कसँगले। अनि यता चाहिँ ब्रोइलर बन्दैछ।
ठिकै छ।
ल तपाईँहरू देख्न सक्नुहुनेछ।
के भ्लग बनाइरहेको सरिता दिदी?
ल दुईजनाले।
कुखुरा।
अनि यहाँ पनि अझै कुखुराहरू बाँकी नै छ। अनि म चाहिँ यता छु, म चाहिँ यता डुलिरहेको छु। एकजना हाम्रो मोटी कता गयो? मटी भात पकाउनु त छिटो। अब भात खानुपर्ने हुन्छ, अनि त्यस पछाडि कामतिर लाग्नुपर्ने हुन्छ है त। तपाईँहरू मेरो भ्लग हेर्दै गर्नु होला। म केही छिन पछाडि केक काट्ने नै छु। ल फाइनली गाइस म चाहिँ नुहाउन जान लागेँ है त। ल फाइनली गाइस नुहाइ पनि सकेँ होइन। अनि यता चाहिँ आमा दिदीले एकदम हप्काइ हप्काइ गाजर काट्दै हुनुहुन्छ।
मेरो चाहिँ
अनि यता मोटी बहिनीले चाहिँ लसुन केलाउँदै हुनुहुन्छ। यता आलुहरू पाक्दैछ अचारको लागि। यता सरसफाइ ब्रोइलर काटेको ठाउँमा। अनि यहाँ ब्रोइलर काट्ने मान्छे चाहिँ एकदम मोबाइल हेरेर बसिरहनु भएको छ। छिटो काट्नु पर्यो, छिटो। केही भन्न चाहन्छस्?
हुन्छ, हस्।
यति नै।
म केही भन्न चाहदिनँ, ह्याप्पी बर्थडे भन्न चाहन्छु सब।
Thank you.
अरे अनुहार कस्तो देखिन्छ है त्यो नजिक गएर।
सेजल तिमी केही भन्न चाहन्छौ? हाई अरे बाई बाई बाई।
आज चाहिँ हाम्रो दिदीको बर्थडे छ।
हेलो, स्पेसल के छ ह्याप्पी बर्थडेमा?
त्यो संसार
ल स्पेसल चाहिँ म नै अरे होइन। यता मनिका केही भन्न चाहन्छ मेरो भ्लगमा?
ह्याप्पी बर्थडे भन्न चाहन्छु तपाईँलाई।
ल thank you. तिमीहरू? ल thank you thank you. ल यस्तै चलिरहेको छ है। अब म चाहिँ मेकअप गर्न जानु पनि पर्ने हुन्छ कति बेला भन्ने कुरा। हाम्रो डेकोरेसन अहिले नै भएको छैन, डेकोरेसन चाहिँ यतातिर गर्नुपर्ने भन्ने छ। मेरो रुम चाहिँ अलिक ग्याजराङ ग्याजराङ नै भइरहेछ आज चाहिँ, अरू बेला त राम्रै हुन्छ कि। आज अलिकति सामानहरू यताउता के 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 भएर। हेलो गाइज, म चाहिँ फेरि यहाँनिर राम्री हुनको लागि चाहिँ पार्लरमा आइसकेको छु है। यसो थ्रेडिङहरू गराउनु पऱ्यो, यसो क्लिजिङहरू भनेर चाहिँ पार्लरमा आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुनेछ। उहाँहरू चाहिँ मेरो मेकअप गरिदिने मान्छे होइन, मलाई राम्री बनाइदिने मान्छे। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो भ्लगलाई चाहिँ एकदम सपोर्ट गर्नुपऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो मलाई, तर गर्नु भएको छैन होला होइन एलिसा दिदी? केमा? युट्युबमा। अहिले चाहिँ हामी टक्कसँगले यहाँ सबै रुम आइसकेको छु। अनि रुममा चाहिँ यस्तो हुन्छ। हजुर यस्तो हुँदैछ, यहाँ चाहिँ पाक्दैछ। अनि यता भित्र चाहिँ भात खाने कार्यक्रम हुँदैछ। गम कि गम सुराज। फाइनली गाइज है, मैले चाहिँ मेकअप पनि गरिसकेँ। अब चाहिँ बर्थडे सुरु सुरु हुन लागेको छैन, डेकोरेसन गर्नु बाँकी नै छ। अनि यता तरकारी उहाँ चाहिँ भान्से राखेको मैले आजको होइन।
म चाहिँ भान्से, म यहाँ पकाउँदैछु। म यो पकाउने हो आजको।
अनि त्यस पछाडि यहाँ चाहिँ तरकारी पाक्दैछ। आज चाहिँ यहाँ पुलाउ बनाउन बाँकी नै छ। सो अचार पनि मुछ्न बाँकी नै होला।
यहाँ एउटा साथी चाहिँ काठमाडौँतिर गएको छ, यहाँ फोनमा बोलिरहेछ।
त्यही त। ल अहिले चाहिँ हाम्रो डेकोरेसन हुँदैछ।
यो कति बनाउनु पर्ने हो खै भाइ? यति भए हुन्छ हेर्नु है। के भयो? हुन्छ।
चाख्नु न।
पाकेको हुनु पर्यो। पाकेको
के पाएको खानु पऱ्यो नि।
ए मलाई के कस्तो कस्तो
डेकोरेसन बर्थडेको।
यहाँ कमाउनु।
किन स्केटिङ खेल्नु अहिले?
साह्रै राति खेला नि अब यो त साथीको घरको जानु, उहाँ त घरमा कोही छैन।
ल फाइनली गाइज यतातिर यस्तो राम्रो भइसकेको छ डेकोरेसन पनि।
आज मैले गरेको डेकोरेसन हेर कस्तो छ।
साह्रो पानी भइसक्यो।
ए झाडु राखेर बिहान अर्कोबाट चलाएको त नि, मैले त अर्कोबाट चलाएको त नि।
यता चाहिँ पुलाउ पाक्दैछ। के छ पुलाउ पकाउने मान्छे मेरो आजको भान्से?
ठिकै छ। ए म त यहाँ भइसकेको रहेछ त।
खुसी नै हुनुहुन्छ नि कि काम लाग्यो भनेर दुखी हुनुहुन्छ?
एकदम
बर्थडेको दिन। ल ठिक छ, ठिक छ। ल म चाहिँ यहाँ चाहिँ खै पुलाउ अरे, यो पुलाउ होइन चामल खै। अनि यहाँ चाहिँ हाम्रो बहिनीले टक्कसँगले अचार बनाउँदै हुनुहुन्छ। एकछिन लगाएर राख्नु न माथिबाट।
दिनु न।
फ्रिजमा हाल्ने होला।
अहिलेदेखि खाएर अनि
दिनु न खोलेर, दिनु न, दिनु। अघि खोलेको थियो त सकियो।
चिसोमा चिसो छ क्या। होइन, यो होइन नि त।
अघि खोलेको। ल अहिले चाहिँ म पनि रेडी भइसकेको छु है। मलाई यस्तो देखेको छ, कस्तो देखेको छ तपाईँहरू आफै भन्नु होला होइन। अब चाहिँ केक काट्न सुरु गर्नुपर्ने हुन्छ। मेरो साथीहरू पनि आइसकेका छन्। ए रेडी भइसकेको छ अनि मेरो साथीहरू पनि आइसकेका छन्। अब चाहिँ मैले केक काट्नुपर्ने हुन्छ। अझै पनि आउन त बाँकी नै छन्, अब म बोलाउनु पर्ने हुन्छ। ल कस्तो देखियो तपाईँहरू आफै कमेन्ट गर्नु होला। अन्त मेरो साथी पनि आइसकेको छ, तर मोबाइल घोच्नु छोडेन र अब त।
गर्ल सरिता माझीले केक कति 3 तलेको रहेछ, उहाँले अनबक्स बनाउनु न, डाइरेक्ट भाषामा बोल्दाखेरि अनबक्सिङ गर्न चाहनु भएर आँट्नु भइरहेछ। र केक चाहिँ यो प्रकारको छ, समथिङ हाइटमा ए त्यो त छैन, 21 वर्ष पुग्नु भएर चाहिँ त्यो त हाल्ने रहेछ नि।
21 वर्ष हाल्नु के के लाज आफ्नो जति वर्ष छ त्यति हाल्ने। के अञ्जलीले
र यता म छु मिस्टर सुरज जिमी र हाम्रो यता बहिनी छ र हामी केक खान तयारमा छौँ र उहाँले केक बाँड्नुहुन्छ। अनि आज भइरहेको आन्दोलनमा चाहिँ हाम्रो उदयपुर गाईघाटमा नसोचेकै मान्छे भेला भयो क्या। तपाईँको त्यही समथिङ 50-60 जना हुन्छ जस्तो लागेको थियो, मिनिमम पनि 4000 5000 हाराहारी भयो क्या। तपाईँको मेन चोकदेखिको सिधै जाँदाखेरि समथिङ भनौँ न तपाईँको रोडै ढाकेर हिँड्दा पनि माथि के भन्छ त्यो बोक्से चोक पुग्थ्यो क्या, त्यति धेरै थियो। अनि उहाँको केक हेर्नुहोस् ल, वा Happy birthday to you Sarita Majhi लेखेको छ यहाँ।
टिकटक बनाउन, टिकटक।
यता हेर्नुहोस् त एकचोटि स्क्रिनसट गर्नुहुन्छ यो, देखि यताबाट चाहिँ
म आइहालेँ एकछिन।
Happy birthday to you,
Happy birthday to
you, happy birthday, happy birthday. पिचकारी चाहिँ सबैलाई हान्नुपर्छ है।
एकछिन न, तपाईँ गर्नु न। नम्बर भाइ ए अहिले गर्ने ल्याउ न त्यो।
के चाहिँ
आरामले
छिटो
म चाहिँ आज यति धेरै एक्साइटेड छु नि, यति धेरै खुसी है। अनि टक्कसँगले अब यहाँनिर म चाहिँ बनाउन लागेको छु। अब बर्थडे सुरु भइसकेको छ है त, हेर्नुहोस् है त।
ओए उता लाग्छ भाउजूलाई।
भएन बिग्रो।
भाउजूलाई लाग्छ हौ फेरि अगाडि।
भिडियो भइरहेछ।
खोइ ल म हाल्छु ल म। Happy birthday.
एउटा
केही छैन, भइसक्यो।
एकछिन है, केक पनि काटेर भिडियो बनाइदिनु।
ल ल ल ल।
ल अब चाहिँ मैले केक काट्न थालेँ। ल सबभन्दा सुरुमा चाहिँ मैले केक काटेर सासू मम्मीलाई खाना दिएँ। अनि त्यस पछाडि हाम्रो घर परिवारले अरूले लगाइदिन थाल्नुभयो। सुरुमा चाहिँ मम्मीदेखि नै सुरु भयो, किनभने ठुलो बडा भनेकै मम्मी हुनुहुन्थ्यो। सो त्यस कारणले मेरो सासू मम्मी चाहिँ गाउँदेखि चाहिँ मेरो बर्थडे मनाउन भनेर गाईघाट आइपुग्नु भएको थियो। सो सुरुमा मैले मम्मीदेखि नै केक खान सुरु गरेँ। मम्मीले मलाई ढोग्दै हुनुहुन्छ, म चाहिँ मम्मीतिर ध्यानै छैन मेरो चाहिँ होइन। सास पनि उठ्यो। मम्मीले मलाई केक खान दिनुहुन्छ। सो यति धेरै हाम्रो परिवारमा त्यसरी नै एकदम सबैजना सो ह्याप्पी नै छौँ हामी। एकदम राम्रो फ्यामिली छ हाम्रो चाहिँ, यति धेरै खुसी छौँ हामी। ल मम्मीले मलाई यति माया गरेर तलतिर केक दलिदिनु भयो। अनि मम्मी पनि त्यत्रो पहाडदेखि मेरो बर्थडे मनाउन भनेर मेरो सासू मम्मी चाहिँ यता गाईघाट आइपुग्नु भएको थियो। सो म पनि धेरै एक्साइटेड छु। मम्मीलाई पनि धेरै धेरै धन्यवाद। अनि मम्मी पछाडि चाहिँ अनि माइलो देवरको पालो आएको थियो। सो भाइले पनि आएर मलाई अब टिका लगाइदिनु आँट्नु भएको छ है त। ल तपाईँहरू हेर्दै गर्नु होला। ल भाइले पनि मलाई टिका लगाइदिनु भयो। अलिक टिका लाउन चाहिँ नआउँदो रहेछ, सो र पनि ठिकै छ। तर आजको टिका पनि खासै अडिरहेको थिएन है, केही आशीर्वाद त त्यस्तो केही दिनु भएन, दुईचोटि टिका लगाइदिनु भयो। अनि त्यस पछाडि मलाई गिफ्टहरू कस्तो दिएको, एकदम उहाँदेखि बिरामी नै हुनुहुन्थ्यो उहाँदेखि मम्मीहरूलाई लिएर अटोमा आउनुभयो। सो मेरो लागि त्यही नै ठुलो कुरा हो।
लाइटहरूलाई माएर यसो खोर्सानी बम पड्कायो पाराले अब।
अनि उहाँ चाहिँ मेरो जेठी नन्द हुनुहुन्छ। उहाँ पनि मेरो बर्थडेको अघिल्लो दिन नै आएको थियो, ह्याप्पी आउनुभएको थियो ह्याप्पी बर्थडेको लागि। सो उहाँहरूले पनि मलाई टिका लगाइदिँदै हुनुहुन्छ। सुरुमा चाहिँ हाम्रो घर फ्यामिलीबाटै सुरु भयो। सुरुमा सबैभन्दा जेठो मम्मी अनि भाइ, त्यस पछाडि बहिनी, अनि त्यस पछाडि चाहिँ अब कसको पालो आउने हो।
कहाँको आन्दोलन हो त्यो तलको?
उसलाई पनि केक दिउँ न काटेर भाइलाई।
हँ? ए के छ गिफ्ट? वा दामी छ दाजु त। सब सृष्टि यहाँ बस।
मलाई देउला नि।
ल सृष्टि यो खाऊ, केक खाऊ, खाऊ। एकछिन म खुवाइदिन्छु नि, गर।
यसपछि चाहिँ मेरो साथी रञ्जनाको पालो रहेको थियो। उसको पालो भन्दा पनि अब सुरुमा अनि त्यसपछि चाहिँ उसले पनि टिका लगाइदिँदै मलाई पनि उसले पनि आशीर्वाद दिँदैछ ह्याप्पी बर्थडे भनेर। ऊ चाहिँ ऊ पनि धेरै खुसी छु। साथीहरूमध्ये मेरो एकजना साथी चाहिँ आइपुग्यो। अनि आन्दोलनको कारणले गर्दाखेरि गाडी नचलेको त्यही भएर आज त्यति धेरै अब मेरो साथीहरू आउन सकेन। सो र पनि ऊ ह्याप्पी नै थियो, ऊ आयो, मेरो लागि त्यही नै ठुलो कुरा भयो।
ए
के गर्दैछ?
अबको पालोमा चाहिँ माइली नन्दको पालो रहेको छ।
दुईटा हातले।
अब उहाँले पनि लगाइदिँदै हुनुहुन्छ।
के छ?
सबैजना।
के थाहा भयो? पहिला जाने बाटो कस्तो छ सम्झिराख्नु भएको छ कि? सोल्टिनी? ओ सोल्टिनी, पहिला जाने बाटो कस्तो छ होला सम्झिराख्नु भएको छ कि भा? तपाईँ?
खुवाउने पालो मेरो। अनि त्यस पछाडि चाहिँ मोटी बहिनीको, उहाँलाई चाहिँ म बहिनी हो, नन्द बहिनी हो, तर पनि म चाहिँ मोटी नै भनेर बोलाउँछु। दिदी बहिनीको जस्तै छ सम्बन्ध, त्यही भएर उहाँलाई मोटी हुन्छ। त्यसैले हामी चाहिँ देवार छौँ। अब चाहिँ पालो रहेको छ मेरो एकदम प्यारोभन्दा प्यारो देवरको, कान्छा देवरको। ल, उहाँले पनि देब्रे हातले टिका लगाइदिन्छु, मलाई चाहिँ आउँदैन भाउजू भन्दै हुनुहुन्छ है। र पनि यसो लगाइदिनु भयो, तर टिका चाहिँ अडेन होला निधारमा चाहिँ। देब्रे हातले लाउँछु, मलाई आउँदैन भन्दै हुनुहुन्थ्यो। यसो केही छैन, ठिक छ त। टक्क मलाई राम्रो गिफ्ट दिनु भएको रहेछ है।
ए, एकछिन, म आफै खुवाइदिन्छु। ए, त्यो नतान, नतान, न, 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 त्यो नतान त ल, नतान्नु ल। तान्नु हुँदैन है। पावरले खाइदियो नि त। नगरपालिका छिरेको रहेछ नि त अहिले भर्खरै। अघि आउनुहुन्न? हामीले त्योभन्दा अगाडि नै ढुङ्गा तोडफोड गरिसकेको थियौँ।
सोल्टिनी पनि म बिरामी छु, सोल्टिनी आउनुभएछ, मलाई साह्रै खुसी लाग्यो। अनि
पकाइ, पकाइ। ए, त्यो फ्याँक्यो, छ्या, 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 छ्या। यहाँ गर, यता।
धेरै खुसी छु।
ए, ए, ए। न, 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 न। ए, नछुने।
मेरो चाहिँ यता बर्थडे, उता आन्दोलन होइन, सबैजना आएर खाए होइन, मैले सानो। ल, ठिक छ। अब बर्थडे पनि लगभग सकिन लाग्यो, अब म्यामहरू आउन बाँकी हुनुहुन्छ।
हो र, तपाईँलाई अहिले म त यो बाहिर हिँडिरहेको थिएँ होइन, पुरै सामान झारेर रोडमा, के अरे, रोड बिच उसमा पो आगो लागिरहेको छ।
ल, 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 डान्स, डान्स, डान्स।
ओके, हामी डान्स गर्छौँ है, रोक्नु है।
ल।
रेडी, 3, 2, 1। ए, चुप लाग।
अब चाहिँ म गिफ्ट खोल्नतर्फ लाग्नु पर्यो।
गिफ्ट खोल्ने अरे
अब गिफ्ट खोल्ने हो म।
ल बनाइदिनु
सुरज, गिफ्ट खोलेको।
गिफ्ट खोल्ने?
अनि मलाई हेरिदिनु न।
यो कसले दिएको?
हामीले।
ए, यो चाहिँ तिनजनाको गिफ्ट है। सुनिता अनि त्यस पछाडि के अरे जेसिका,
ल ठिक छ, ल ठिक छ। आजको आन्दोलनले कस्तो हङ्का मचायो?
यो त मेरो हो।
ए, ल, यो चाहिँ मेरो नन्दाको अरे, माइली नन्दाको। ल हेरिदिउँ न त।
हेर्नु त पर्यो नि।
हेर्नु त पर्यो त। देखाउँ कि नदेखाउँ?
देखाउनु के
ओहो,
सानै भए पनि भयो नि त।
सानै भए पनि राम्रो छ, गिफ्ट भनेको गिफ्टै हो होइन?
गिफ्टै हो।
ल यो कसले दिएको अब हेरौँ है यो पनि।
मिस्टर केपी शर्मा ओलीले के राजीनामा दिइसकेको हो त आफ्नो पदबाट?
अघि नै कसले दियो भन्ने कुरा।
अँ, मलाई त थाहै छैन, यति धेरै गिफ्ट कसले थाहा हुन्छ?
ए, म
को हो सम्झना?
ए, सम्झना।
मम्मीले यस्तै दिनुभयो।
सोल्टिनी भनेपछि सम्झना सोल्टिनीले दिएको। Thank you.
ए, होइन क्या?
उहाँले कहिले यस्तो गरेको?
सोल्टिनीले लेख्नु भएको।
ए, यो सम्झना होइन, उसले चाहिँ हो लक्ष्मीले। सोल्टिनी भनेको छ हौ। सोल्टिनी नै त हो नि।
आज भएको आन्दोलनको कारणले चाहिँ केपी शर्मा ओलीले राजीनामा दिएको भन्ने हल्ला छ, के सही हो?
Sarita, happy birthday to Sarita अरे कसले? यो उसले, मलाई थाहा भयो। के अरे देविका दिदीले। Thank you.
उहाँको पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। त्यसैले उहाँले चाँडै नै विश्वासको मत लिनुपर्ने हुन्छ।
अब यो।
ओके।
यो चाहिँ रमा दिदी हो पक्कै पनि।
म त एउटै फोटो आइसक्यो भने त्यही। कस्तो राम्रो यो photo.
Thank you so much है।
यहाँ हुन्छ।
सिन पनि उता कस्तो राम्रो आएको
खतरा छ कि यो फोटो। मैले खिचेको मेरै घरबाट।
यो मेरो होइन?
अँ, हो क्या, यो चाहिँ होइन। कस्तो राम्रो फोटो।
यो चाहिँ कसले दिएको? Happy birthday.
यो खिला नानाले।
ए ल।
हो, त्यस्तै खालको
Thank you so much दिदी, धेरै धेरै धन्यवाद।
यो फोटो कहाँ झुन्ड्याउने?
मैले अस्ति भन्दै थिएँ नि म कहाँ झुन्ड्याउँछु भनेर। यो सुरजले दिएको पक्कै।
जसको
हो।
यो
ए सुरजले दियो दिएको होइन, यो त अरूले दिएको।
यो दिदीको होला।
Oh my God.
हो।
ह्याप्पी बर्थडे बहिनी अरे। Thank you. कसले अरे यो?
कञ्चन दिदी।
ओ thank you दिदी, कञ्चन दिदी।
मेरो त नहेर है।
सुरजको आयो, सुरजको।
लो फन्नी चाहिँ छैन है।
कति धेरै प्याक छ नि यो।
आजको आन्दोलनले केही बोल्ने आवाजै आएको छैन। आन्दोलनमा गइरहेको गाइस भर्खरै, त्यही भएको कारणले गर्दाखेरि हो।
कसले दिएको अरे? सुरजले। ल thank you Suraj.
स्कुलमा खिचेको।
स्कुलमा खिचेको।
आजभन्दा धेरै समय अगाडि।
होइन, 12मै हो।
12मा हो।
12मै हो।
फोटै फोटो छ धेरै नै ल।
अनि
फोटोको ट्रेन छ।
कसले दिएको यो? गेस गर्नु ल, कसले दिएको?
यो।
होइन। ओ ए कञ्चन दिदीले त यो पो रहेछ त। अघिको त छ्यामाले दिनुभएको रहेछ। अँ, छ्यामाले दिनुभएको रहेछ अघिको। यो कञ्चन दिदी। Thank you Kanchan दिदी, कति राम्रो।
छ्यामाले त तिनवटा कि चारवटा ल्याउनु भएको थियो टोटल।
ए कञ्चन पनि लगाएको रहेछ।
यहाँ छ, यहाँ अर्को के जान्छ
त्यो छ्यामाले होइन,
छ्यामाको यहाँ छ, छ्यामाको।
छ्यामाको चाहिँ खतरा छ।
बहिनी भनेपछि कसले दियो?
एक्स्ट्रा।
लक्ष्मी दिदीले। सो लक्ष्मी दिदीले नि दिएको होला बहिनी भनेपछि। सम्झना सोल्टिनीले त मलाई सोल्टिनी भन्नु।
उहाँ छ है अझै।
छ्यामाको गिफ्टै हो चाहिँ। लक्ष्मी छ्यामाले भिडियो हेर्नुभयो भनेदेखि चाहिँ। Oh my God. दुईटा।
कप रहेछ,
कप, कप, चाहिँ हेर्ने हो। Thank you so much Shyama है।
फोटो।
Oh my God, कस्तो राम्रो यी। लक्ष्मी, हेर्नु त।
ए, यो चाहिँ दामी छ।
अब म किचन ऱ्याक हो किनेर राख्छु। मेरो किचन ऱ्याक
यो चाहिँ राम्रो छ क्या।
यो?
दुइटै।
आहा, यो पनि राम्रो छ। Thank you so much Shyama. सबै तपाईँको गिफ्ट मलाई एकदम राम्रो लाग्यो।
भनेपछि हाम्रो गिफ्ट राम्रो लागेन छ।
त्यो चाहिँ भाइको होला।
हाम्रो गिफ्ट राम्रो लागेन छ।
होइन, तिमीहरूको पनि राम्रो लागेको, तर भने छ्यामाको चाहिँ बेस्ट लाग्यो।
यो कसले दिएको होला? एक्स्ट्रा भयो नि त, एक्स्ट्रा
भाइको सुरज।
मेरो साथीहरूको my best देवा।
म नेपाल।
अनि बिचरा मलाई गिफ्ट दिनुभएको अरे, नदिनु भनेको पैसा छैन भाउजू भन्दै हुनुहुन्थ्यो, पर्दैन भनेको होइन। आहा, यति राम्रो फोटो दिनुभएछ, एकजना दुईजनाकै दिनुभएछ, फेरि देखाइदिन्छ।
खै हेरौँ।
पुरानो है, पुरानो होइन, अस्ति भर्खर किनेको।
ए, त्यो भाइको थियो क्या, यो होइन।
भाइले गिफ्ट पनि सकिसकेको छ, मेरो पैसा किन जताततै फालेको?
त्यहाँ 50 रुपियाँ लडिरहेको थियो है।
त्यहाँ प्लास्टिकमा पैसा थियो एउटा प्लास्टिकमा।
तपाईँको गिफ्ट साथै पैसा दिएको थियो कि त्यही भएर छरेको।
भगवान्।
झोलामा हालिदिनु
पर्यो यति फोटो आयो भनेर।
ल, यति धेरै फोटोहरू आयो, गिफ्टहरू। खै कप लगाइदिनु यहाँ।
गर्नु न, गर्नु।
1, 2, 3, 4, 5,
होइन, तल छ हाम्रो, तल छ सबै। फर्स्टमा हाम्रो।
10, 11वटा फोटो, दुईटा कप।
आमा, सबै खुट्टा काटो मेरो। ए, नघोच्नु न। यो झोला चाहिँ अब के गर्नु, पसलमा लगेर कपडा दिएर पठाउनु पर्छ, सकिरहेको छ। के गर्नु?
अब केही दिनु पर्दैन हौ अब बर्थडेमा त।
ल है, यति धेरै गिफ्टहरू आएको रहेछ। Thank you so much सबैजनालाई। अनि मेरो बर्थडेमा मलाई त गिफ्ट भन्दा नि ठुलो तपाईँहरू आइदिनु भयो, मलाई त्यही खुसी लागेको छ है। ल, thank you so much सबैजनालाई। अनि तपाईँलाई धेरै धेरै धन्यवाद। सबभन्दा धेरै धन्यवाद चाहिँ आज म कसलाई दिन चाहन्छु? सबभन्दा धेरै धन्यवाद म आज कसलाई दिन चाहन्छु होला?
मुरी मुरी धन्यवाद दिँदा नि पुग्दैन हौ।
पुग्दैन, आज धेरै धन्यवाद दिए पनि पुग्दैन रमा दिदीलाई।
यहाँनिर
आज तपाईँले मलाई धेरै सहयोग गर्नुभएको छ।
उहाँलाई उहाँको नन्दहरूले भन्दा पनि उहाँले धेरै सहयोग गर्नु भएको छ उहाँको बर्थडेको लागि के। बुझ्नुभयो? उहाँले पनि त्यति साह्रो मिहिनेत गर्नु भएको छ नि उहाँको बर्थडेको लागि।
हो।
मुरी मुरी धन्यवाद दिँदा नि
तपाईँको त भोइसै गइसक्यो त।
त्यही त, के गर्ने बिचरा हाम्रो नन्दहरूले पनि धेरै सहयोग गर्नु भएको छैन। उहाँहरू झन् अस्तिदेखि नै आउनु भएको मलाई सघाउनु भनेर होइन, र पनि उहाँहरू नभएको भएदेखि आज बिजोग हुन्थ्यो यहाँ बर्थडे गर्ल कुदेर होइन। त्यही त।
यो कप चाहिँ मन पऱ्यो।
फुट्ला है त्यहाँ, फुट्ला, छ्यामाले दिएको।
यो कप चाहिँ मलाई लास्टै मन पर्यो। अझ उँधो अर्को छोरी।
फेरि बर्थडे गर्नु।
रमा दिदीलाई म, रमा दिदी तपाईँलाई म कुन शब्दले धन्यवाद दिउँ भन्नु न, तपाईँलाई म के दिउँ?
एकचोटि पुरा पऱ्यो नि त बर्थडे।
अझै मेरो एकचोटि बाँकी छ। ल है, thank you so much सबैजनालाई। अब मेरो भ्लग पनि सायद यतातिरै रोकिन्छ होला, किनभने एलिसा दिदी आउनु भएन। म धेरै रिसाएको छु एलिसा दिदीसँग। यो भिडियो हेर्नुभयो भनेदेखि एलिसा दिदी, म तपाईँसँग धेरै रिसाएको छु। कहाँ जानुभयो? एलिसा दिदीलाई बोलाएर ल्याएर त कुट्दै।
देखिएन क्या लास्टैमा।
अनि आँखा बन्द होला त।
अलिअलि।
यहाँनिर मेरो साथीले दिएको होइन, मैले धेरै साथीहरूलाई बोलाएँ, तर मेरो साथीहरू चाहिँ अब कोही टाढा भएको कारणले आउन नसकेको हुँदाखेरि चाहिँ ऊ एकजना चाहिँ आएको थियो, नजिकमा भएको भए नि आएन। आउन त मलाई साह्रै रिस उठ्यो। उसको आउनु नै ठुलो कुरा हो, र पनि उसले यति क्युट, यति राम्रो गिफ्ट दिएको छ मलाई होइन। Thank you so much Ranjana Chhetri, धेरै धेरै धन्यवाद तिमीलाई होइन। यति राम्रो छ नि, मलाई एकदम मन पर्यो तिम्रो लकेट है। Thank you so much.
मलाई चाहिँ यो मन परेको ल।
पैसा लाग्न आँट्यो क्या सेजल मेरो। अनि यो क्युट तपाईँहरूले देख्नुहुन्छ, यो के होला?
लिपस्टिक नि।
लिपस्टिक हो। यति राम्रो लिपस्टिक चाहिँ मलाई अघि भर्खरै म्याम आउनु भयो होइन, उहाँ चाहिँ अब आन्दोलन थियो नि त, अनि यसो आन्दोलनले गर्दाखेरि चाहिँ आउन सक्नु भएन। अरू सरहरू पनि आउने भन्नुहुन्थ्यो अरे, सो उहाँहरू पनि आउनु पाउनु भएन। अनि उहाँहरूले चाहिँ मलाई यति क्युट राम्रो, यति राम्रो लिपस्टिक ल्याइदिनु भएको छ है। तपाईँहरूलाई म कुनै दिन यो लगाएर पनि देखाउँछु होइन, तर अहिले त्यहाँ ओठभरि थियो देख्नु अनि सो मलाई धेरै राम्रो लाग्यो पानको पत्ता। Thank you so much.
धन्यवाद। ल।